उहाँले हटाउनु पर्छ, अथोरिटी छँदैछ, प्रहरीले कसैले हटाइहाल्छ त्यो ठुलो कुरा।
अन्तत बाली शाहले माने प्रधानमन्त्रीबाट हार। रविलाई भने तपाई सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु। रविले मन्त्री फेर्न दबाब दिएपछि बालेनले भने प्रधानमन्त्री म त्याग्छु। मिटर ब्याज सम्बन्धी सबै आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय। यसबारेमा विशेष अपडेट आजको समाचारमा। 18 मन्त्रालयका कर्मचारी हटाएर रासोपा कार्यकर्ता भर्ती गर्दै बाले सरकार। होल्डिङ सेन्टरमा विद्यार्थीका लागि विद्यालय आवत जावत गर्न बस सेवा सञ्चालन गरिने सरकारले भन्यो।
र नीति योजना गर्ने र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयका सचिव श्री गोविन्द बहादुर कार्कीलाई नेपाल
मिडियाको गेटमा गाडी तेर्साउनेको खोजी हुँदैछ, जुनसुकै पार्टीको भए पनि कडा कारबाही हुन्छ। मिटर ब्याज पीडितहरूसँगको वार्ता, 3 आयोगको प्रतिवेदन सार्वजनिक गर्न गृहमन्त्रीको निर्देशन। आत्मदाहका घटनाको पछाडि आर्थिक र सामाजिक समस्या छन्, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको भनाई। जब बालेनले रवि लामिछानेलाई भने त्यसो भए तपाई सरकार चलाउनुहोस्, त्यसपछि राजसभामा नयाँ अध्याय सुरु, रवि लामिछाने प्रधानमन्त्री बन्ने बाटो यसरी हुँदैछ तय। बालेनसँगको छलफलपछि छलफलदेखि उठेका विभिन्न प्रश्नबारे रवि लामिछानेले के दिए जवाब? एक आर्थिक वर्ष 3 अर्थमन्त्री, जसले बजेट ल्याए उनै छन् प्रहरी हिरासतमा। स्वर्णिम वाग्ले पनि अर्थमन्त्रीबाट फेल भएको खुलासा। यस्ता छन् मन्त्रीपरिषद बैठकले गरेका 5वटा महत्त्वपूर्ण निर्णय।
योजना गर्ने र प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय।
43 दिनपछि संसद पुगेका प्रधानमन्त्री बालेन शाह 20 मिनटमै किन बाहिरिए? चारैतिर भयो आलोचना। गृहमन्त्रीप्रति ज्ञानेन्द्र शाहीको टिप्पणी, पानी बाँड्न गएको भनेर राज्य सत्तामा पुग्ने गतिविधि राजनीतिकरण हो, अरू होइन। एमाले सांसद बरालले भनिन्, प्रधानमन्त्रीको उपस्थितिले खुसी लागेको थियो, तर उहाँ 2 मिनटमै बाहिरिनु दुखद विषय। राजसपा नेता कार्यकर्ताले गाडी पार्किङ गरेको भए पनि कारबाही हुने रवि लामिछानेको प्रतिबद्धता। तेल लगाएर होइन नेल लगाएर आएका हौँ, सङ्घर्ष कति बेला गर्ने थाहा छ, खगेन्द्र सुनारको आक्रोश। यसबारेमा पनि जानकारी। सरकारले 100 दिनमा पनि भएन राजदूत नियुक्ति, आकांक्षी छनौटमै निकै ठुलो सकस। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हाले यता 2 खर्बभन्दा बढी रेमिटान्स भित्रियो, कहाँ कहाँ खर्च भयो त? पासपोर्ट छपाईमा भ्रष्टाचारको आशंका, प्रति राहदानी लागत $8बाट $10, $10.13 कसरी पुग्यो? यसबारेमा पनि जानकारी। जीविराई समात्न नसकेको सरकारले सुशासन दिन्छ भन्नु सपना देख्नु मात्रै भएको नेकपा एमालेका सांसदको दावी। एमाले अध्यक्ष केपी शर्मा ओलीले दिए बाले सरकार ढल्ने चेतावनी। स्वर्णिम वाग्लेको मेरोटो कृषि आफ्नै संस्थाको कर्मचारीलाई राष्ट्रिय वाणिज्य ब्याङ्कको सञ्चालक बनाएको खुलासा। राष्ट्रपतिले गरे 3 विधेयक प्रमाणीकरण। सर्वोच्च अदालतले खारेज गर्यो सरकारी विज्ञापन निषेधको निर्णय। निर्मला पन्तले न्याय पाउँछिन् कि पाउँदैनन् भन्ने आम जनताका चासो। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएका 3वटा महत्त्वपूर्ण विधेयकहरू प्रमाणीकरण गरेका छन्। राष्ट्रपति कार्यालयका अनुसार नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलले यी विधेयकहरू प्रमाणीकरण गरेका हुन्। मंगलबार प्रमाणीकरण गरिएका विधेयकहरूमा विनियोजन विधेयक 2083, राष्ट्र ऋण उठाउने विधेयक 2083 र आर्थिक विधेयक 2083 रहेका छन्। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्ति अनुसार यी तिनै विधेयकहरू मंगलबार राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको स्रोतले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्राप्त समाचार अनुसार मिटर ब्याज पीडितहरू आन्दोलनका लागि काठमाडौँ यात्रा गर्न थालेपछि सरकारले यसअघि गठन भएका सबै आयोगहरूका प्रतिवेदन तत्काल गृह मन्त्रालय मार्फत कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। मंगलबारको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। मिटर ब्याज पीडितहरूसँग निजगढ पुगेर गृहमन्त्री सुदन गुरुङले वार्ता गर्न थालेपछि बसेको मन्त्रीपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। मंगलबार प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा बसेको बैठकले 5वटा निर्णय गरेको शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। त्यस्तै मन्त्रीपरिषदको बैठकले बिउ बिजन पहिलो संशोधन नियमावली स्वीकृति गर्ने निर्णय गरेको छ। कृषि मन्त्रालयको प्रस्तावमा उक्त निर्णय गरिएको हो। बैठकले सशस्त्र प्रहरी बल र विपदमा खटिने कर्मचारीलाई प्रोत्साहन भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने खेलाडी प्रशिक्षकहरूलाई नगद पुरस्कार र सम्मान गर्ने निर्णय समेत मन्त्रीपरिषद बैठकद्वारा गरिएको छ। त्यस्तै नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्षमा विश्वर भक्त श्रेष्ठलाई नियुक्ति गर्ने निर्णय समेत बैठकले गरेको छ। उनलाई महाप्रबन्धकको पनि जिम्मेवारी दिने निर्णय मन्त्रीपरिषद बैठकले गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी समेत दिएका छन्। पछिल्लो समयमा सरकारले सुकुम्बासी होल्डिङ सेन्टरमा रहेका विद्यार्थीको पठन पाठन प्रभावित नहोस् भन्ने उद्देश्यले विद्यालय आवत जावतका लागि बस सेवा सञ्चालन गरेको छ। सरकारका प्रवक्ता समेत रहेका शिक्षा विज्ञान तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मंगलबारदेखि भक्तपुरको खरिपाटी र बोडे स्थित होल्डिङ सेन्टरमा विद्यार्थीका लागि दुईवटा बस सञ्चालनमा ल्याइएको जानकारी दिएका छन्। समस्या समाधान नभएसम्म विद्यार्थीको नियमित पठन पाठन सुनिश्चित गर्न बसको व्यवस्था गरेका छौँ। आजैदेखि दुईवटा बस सञ्चालनमा आएका छन्। ती बसले विद्यार्थीलाई उनीहरू अध्ययनरत विद्यालयसम्म पुर्याउने र पुनः होल्डिङ सेन्टरमा ल्याउने काम गरिरहेका छन्, मन्त्री पोखरेलले भने। उनका अनुसार खरिपाटी होल्डिङ सेन्टरमा 21 जना र बोडेमा 18 जना विद्यार्थी रहेका छन्। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेका बालबालिकालाई हाल खरिपाटी र बोडेमा स्थानान्तरण गरिएको छ। विद्यार्थीलाई आवश्यक परे विद्यालय परिवर्तन गर्ने विकल्पबारे पनि छलफल गरिएको भए पनि अधिकांशले आफू अध्ययनरत पुरानी विद्यालयमा पढाइलाई निरन्तरता दिन चाहेको मन्त्री पोखरेलले जानकारी दिए। यसैबीच किर्तिपुरमा आएको बाढीका कारण विद्यार्थीका कापी, किताब तथा अन्य शैक्षिक सामग्री क्षतिग्रस्त भएपछि सरकारले उनीहरूलाई नयाँ पाठ्य सामग्री उपलब्ध गराएको पनि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन् र उनले पछिल्लो समयमा शिक्षालाई नै निकै गम्भीरता रूपमा सरकारले हेरेको समेत दावी गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहसँग 2 दिन अघि भएको छलफलबारे सञ्चारकर्मीलाई जानकारी गराएका छन्। उनले छलफल सकारात्मक र परिणाममुखी भएको प्रतिक्रिया दिएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले समसामयिक राजनीतिक मुद्दा र सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका विषयमा केन्द्रित रहेर बालेन शाहसँग छलफल भएको जानकारी गराए। करिब 4 घण्टासम्म चलेको उक्त बैठकमा विशेष गरी काठमाडौँको सुकुम्बासी समस्यालाई कसरी मानवीय र प्रभावकारी ढङ्गले समाधान गर्ने भन्ने बारे गम्भीर संवाद भएको लामिछानेले बताएका छन्। आम नागरिकले दुःख पाउनु भएन, व्यवस्थापनका पाटोलाई लिएर हामीले बढी चिन्ता व्यक्त गर्यौं र त्यसका लागि आवश्यक कदम चाल्ने सहमति भएको छ। उनले देशको वर्तमान राजनीतिक परिस्थिति र आगामी कार्यदिशाका बारेमा पनि शीर्ष नेताहरूबीच सौहार्दपूर्ण वातावरणमा कुराकानी भएको रविले बताएका छन्। सञ्चारकर्मीहरूले सोधेको नो पार्किङ क्षेत्रमा गाडी पार्किङ गरिए 500 रुपियाँको चिट काटेर छाडिएको विषयमा टिप्पणी गर्दै लामिछानेले आफ्नो पार्टी विधिको शासनमा अडिग रहेको स्पष्ट पारे। यस विषयमा सरकार र रासोपा नै मुछिएको भन्दै सञ्चारकर्मीले प्रश्न गरेका थिए। जवाफमा रविले भने, यो गलत कुरा हो, छानबिन हुनुपर्छ र कारबाही हुनुपर्छ भनेर हामीले नै भनिराखेका छौँ। रासोपा त्यो पार्टी हो जसले आफ्ना सांसदलाई 72 घण्टाभित्र कारबाही गरेको इतिहास छ। त्यसैले जोसुकै संलग्न भएकै कानुनी कारबाही सबैलाई बराबर लाग्छ। त्यस्तै मन्त्रीको गाडीमा प्रयोग गरिएको कालो सिसाका बारेमा उठेको प्रश्नमा पनि उनले ट्राफिक नियम अनुसार कारबाही गर्ने र सम्बन्धित मन्त्रीले नै त्यस्तो हटाउनु पर्ने बताएका छन्। लामिछानेले सञ्चारकर्मीसँगको कुराकानीमा आफ्नो पार्टीले सबै पारदर्शिता र जवाबदेहितालाई प्राथमिकता दिने दावी गरेका छन्। उनले बालेन शाहसँगको समन्वयमा नै रोकिएका धेरै कामहरूको गति लिने समेत स्पष्ट पारेका छन्। पछिल्लो समयमा रवि लामिछाने माथि विभिन्नका आरोप समेत लागिरहेको अवस्था छ। पछिल्लो समयमा रवि लामिछानेमाथि विभिन्न आरोप प्रत्यारोप लागिरहँदा उनले पत्रकारको माझ नै आफ्नो प्रतिक्रियाबारे खण्डन गरेको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने बालेन्द्र शाह बालेन यतिखेर सरकार चलाएर थाकेको आभास भएको छ। हामीलाई प्राप्त समाचार अनुसार प्रधानमन्त्री बालेन शाहले आफूले पार्टी चलाउने, रविले प्रधानमन्त्री पद चलाउन प्रस्ताव गरेको खुलासा भएको छ। प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबीच गत आइतबार भएको भेटपछि सरकार र पार्टी नेतृत्व बीचको मतभेद सतहमा आएको छ। महाधिवेशनपछि रिक्त रहेका पदाधिकारी तथा केन्द्रीय सदस्य मनोनयनलाई लिएर बालेनले चाँडो निर्णय गर्न दबाब दिएका छन् भने रविले सरकारको कार्य सम्पादनमा सुधार र कमजोर मन्त्रीहरूको हेरफेरलाई प्राथमिकता दिएको स्रोतले दावी गरेको छ। रवि निकट नेताका अनुसार भेटका क्रममा सरकारको कार्यशैलीबारे छलफल हुँदा बालेनले प्रतिक्रिया जनाउँदै त्यसो भए तपाई सरकार चलाउनुहोस्, पार्टी म चलाउँछु भनेका थिए। उनी यतिमै सीमित भएनन्। बालेनले म प्रधानमन्त्री पद त्याग्छु, तपाई बन्नुहोस् प्रधानमन्त्री, पार्टीको जिम्मा मेरो भो, तपाई सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु। के साँच्चै बालेनले यति छिटै प्रधानमन्त्री पद त्याग्न थालेका हुन् त? आखिर उनी हारेका हुन् त?
चारैतिरबाट आलोचना हुन थालेपछि प्रधानमन्त्री बालेन शाह दबावमा छन् र उनले कसैको पनि जवाब नदिने नसुन्ने बेहोराका कारण उनीमाथि चौतर्फी आक्रमण भइराखेको छ। त्यसकारण पनि हुन सक्छ रवि लामिछानेलाई सरकार चलाउन उनले सुझाव दिएका छन्। रविले भने कम प्रदर्शन गरेका मन्त्रीहरूलाई हटाएर सरकारको प्रभावकारिता बढाउनु पर्ने धारणा राखेका थिए। यता बालेन पक्षले भने पार्टी संगठनलाई पूर्णता दिन ढिलाइ भइरहेको भन्दै पदाधिकारी मनोनयन तत्काल टुङ्गाउनु पर्ने अडान राखेको जनाइएको छ। यसबीच सञ्चार माध्यमलाई लक्षित गरी भएको भनिएको त्रास सिर्जना गर्ने घटनापछि राजसभाभित्रै फरक फरक धारणा सार्वजनिक भएका छन्। पार्टीले विज्ञप्ति मार्फत प्रेस स्वतन्त्रताको पक्षमा रहेको बताउँदै घटनामा संलग्नमाथि कारबाहीको माग गरेको छ भने केही सांसदहरूले पनि उक्त घटनाको खुलेर विरोध गरेका छन्। पछिल्ला घटनाक्रमले राजसभाभित्र सरकार सञ्चालन र पार्टी व्यवस्थापनका विषयमा नेतृत्वबीच मतभेद बढ्दै गएको संकेत देखिएको छ। रवि लामिछानेलाई सरकार चलाउन बालेन शाहले प्रस्ताव गर्नुको कारण नै उनी सरकारबाट सरकार चलाएर उनी थाकिसकेको अवस्था देखिन्छ, किनकि यतिखेर चारैतिरबाट निकै आक्रामक भइराखेका छन्। त्यसकारण पनि बालेनले यो प्रस्ताव गरेको हुन सक्छ। सरकारले करार सेवामा समेत कार्यरत कर्मचारीलाई हटाएर आउटसोर्सिङ मार्फत राजसभा कार्यकर्ता भर्ना गर्ने तयारी गरेको छ। 18वटै मन्त्रालयका करार कर्मचारीहरूको मंगलबार सिंहदरबार स्थित अर्थ मन्त्रालय अगाडि धरना दिएका छन्। आन्दोलनरत कर्मचारीको यस्तो निर्णयले लामो समयदेखि कार्यरत हजारौं कर्मचारीको रोजगारी असुरक्षित हुने दावी गरेका छन्। यसर्थ उक्त निर्णय फिर्ता लिन, सेवाको सुनिश्चितता गर्न तथा आउटसोर्सिङ प्रणाली लागू गर्ने योजना रोक्न सरकारसँग माग गरिएको छ। यानि कि राजसभाका कार्यकर्ता नै अब उक्त मन्त्रालयका सचिवहरूमा भर्ती गर्न थालिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आर्थिक वर्ष 2083 निकै रोचक र प्रेरणादायी वर्ष बन्न पुग्यो। खास गरी राजनीतिक सँगै सत्ता र पुस्तान्तरणको आधार बन्न वर्ष बन्न पुगेको यो वर्षले संयोगले तीनवटा अर्थमन्त्री पायो। अर्थमन्त्री विष्णुप्रसाद पौडेल, रामेश्वर खनाल र डा स्वर्णिम वाग्लेले संयोगले एकै आर्थिक वर्षका लागि मुलुकले पाएका तीनजना अर्थमन्त्रीहरू हुन्। नेपालको इतिहासमा एकै वर्ष तीनवटा अर्थमन्त्री पाएको यो दोस्रो संयोग हो। आर्थिक वर्ष 2079-80 मा पनि पहिलोपटक अर्थमन्त्री वर्षमान पुन, विष्णुप्रसाद पौडेल र प्रकाश शरण महत एकै वर्ष तीन तीनजना अर्थमन्त्री बनेका थिए। समूहले यो वर्ष पनि तीनजना अर्थमन्त्री बनेका छन् भने अझ रोचक पक्ष यसपटक पनि तीन अर्थमन्त्रीभित्र उनी पौडेल परेका छन्। चालु वर्ष सुरु भएसँगै 23 र 24 भदौमा देशव्यापी जेनजी विद्रोह भयो। विद्रोहले नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनको केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्यो। 24 भदौ 2082 मा प्रधानमन्त्री ओलीले राजीनामा दिएसँगै अर्थमन्त्री विष्णु पौडेल समेत सत्ताबाट उछिटिनु पर्यो, जुन ओली सरकारको बहिर्गमन निकै कारुणिक र टेठ लाग्दो छ। यता आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याएर पनि अर्थमन्त्री पौडेलले कार्यान्वयन गर्न पाएका छैनन्। 30 भदौ 2082 मा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा आन्तरिक सरकार गठन भयो। 6 महिनाभित्र मध्यावधि चुनाव गर्ने गरी जिम्मेवारी पाएको कार्की नेतृत्वको सरकारका शक्तिशाली अर्थमन्त्री बने पूर्व सचिव रामेश्वर खनाल। बढीभन्दा बढी चुनावमा केन्द्रित बनेका खनालको भूमिका चुनावी खर्च जुटाउने र जेनजी विद्रोहका क्रममा घाइते भएका, मृत्यु भएका र क्षति बेहोरेकाहरूको राहत उपचारमा रकम वितरण गर्नमै उनको कार्यकाल सकियो। 21 फागुनको चुनावपछि झण्डै 2/3 शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टी रासपा राजनीतिमा ठूलो पार्टी बनेर उदायो। 13 चैत्र 2082 मा प्रधानमन्त्री बालेन शाह बालेनको नेतृत्वमा सरकार गठन भएसँगै कार्की नेतृत्वको अन्तरिम सरकारको औचित्य सकियो। अर्थमन्त्री डा स्वर्णिम वाग्ले पनि पुरापुर 6 महिना अर्थ मन्त्रालय चलाएका अर्थमन्त्री खनालको चालु वर्षको बजेट खर्च र खास आर्थिक सुधारमा उति भूमिका देखिएन। अघिल्ला अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेट अर्धवार्षिक समीक्षा मार्फत संशोधन गर्ने बाहेक अरू खास काम उनले गर्न सकेनन्। नयाँ सरकार गठनसँगै यो जिम्मेवारी अर्थमन्त्री स्वर्णिम वाग्लेको काँधमा सरेको छ। तर यता बहालवाला अर्थमन्त्री वाग्लेको अघिल्लो सरकारले ल्याएको बजेट कार्यान्वयनमा उति चासो र चिन्ता देखाएको छैन, जसको फलस्वरूप यो वर्ष पुँजीगत खर्च 50% नकट्ने निश्चित जस्तै भएको छ। अर्थमन्त्री रामेश्वर खनालले पूर्व मन्त्री विष्णु पौडेलले ल्याएको बजेटलाई अर्धवार्षिक समीक्षा मार्फत संशोधन गर्दै चालु वर्षमा 16 खर्ब 88 अर्ब 32 करोड रुपियाँ बराबर मात्र खर्च हुने अनुमान पेश गरेका थिए। तर आर्थिक वर्षको अन्त्य हुँदै गर्दा संशोधित बजेट खर्चको अनुमान पनि पूरा नहुने देखिएको छ। 30 असार 2083 सम्ममा विनियोजित बजेटको 79.83% अर्थात् 15 खर्ब 67 अर्ब 91 करोड 80 लाख रुपियाँ खर्च हुन सकेको छ, जसमध्ये पुँजीगत खर्चतर्फ जम्मा 1 खर्ब 82 अर्ब 26 करोड 28 लाख रुपियाँ मात्रै खर्च हुन सकेको छ। जबकि यो वर्ष पुँजीगत खर्चतर्फ सरकारले 4 खर्ब 7 अर्ब 88 करोड बजेट छुट्याएको छ। विकास खर्च मानिने पुँजीगत खर्च नै हुन नसक्नुलाई सरकारको कमजोर पर्फर्मेन्सको रूपमा हेरिएको छ। अर्थविद डाक्टर दिलराज खनाल अघिल्लो सरकारले ल्याएको बजेट कार्यान्वयनमा अर्थमन्त्री वाग्लेले चासो नदेखाउँदा स्थिति कमजोर बन्न पुगेको छ। अब देश ग्रे लिस्टबाट बाहिर ल्याउने सम्भावना पनि निकै कम देखिएको छ। त्यसकारण पनि बालेनले स्वर्णिम वाग्लेलाई मन पराइरहेका छैनन्। अब देश यसपालि पनि ग्रे लिस्टबाट ग्रिनमा आएन भने देश सिधै ब्ल्याक लिस्टमा जाने सम्भावना दिन प्रतिदिन बढ्दै गएको छ। यसले गर्दा पनि सरकारले बालेन सरकारले स्वर्णिम वाग्लेलाई हटाउन चाहिरहेको अवस्था रहेको छ। र यतिखेर स्वर्णिम वाग्लेलाई बालेन शाहले फेर्न चाहेका समाचारहरू समेत आउने गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले गृहमन्त्री सुदन गुरुङलाई लक्षित गर्दै जेनजी आन्दोलनमा विद्यार्थीलाई ढाल बनाएर राजनीतिकरण गर्दै राज्य सत्तामा पुगेको आरोप लगाएका छन्। गृहमन्त्रीले यसअघिको बैठकमा संसदमा बोल्ने क्रममा मुगुका गणेश नेपाली आत्मदाहपछि मृत्यु घटनाबारे राजनीति गर्न खोजेको भन्दै विपक्षी दललाई कटाक्ष गरेका थिए। यसतर्फ लक्षित गर्दै हिजोको प्रतिनिधिसभा बैठकमा राप्रपा सांसद ज्ञानेन्द्र शाहीले आफूले जनतालाई उद्धार गर भन्नु राजनीतिकरण नहुने बरु पानी बाँड्न गएको व्यक्ति राज्य सत्तामा पुग्नु राजनीतिकरण हुने बताएका छन्। जेनजी आन्दोलनमा सुदनले आफू त पानी बाँड्न आएको भनेका थिए। मानिसले आत्महत्या किन गर्नु पर्यो? कर्णालीको भिरमा रहेका नागरिकको समयमा उद्धार हुन नपाएर किन मर्न बाध्य भए? समयमै किन हेलिकप्टर पठाइएन भनेर हामी सोच्छौँ, तर तब गृहमन्त्रीले जवाब दिनुहुन्छ यसलाई राजनीतिकरण गरियो भन्नुहुन्छ। वास्तविक राजनीतिकरण के हो भने पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। भिरमा अड्केको मानिसलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। संसद भवन चाहिँदैन भनेर आगो लगाउनेहरू पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिने पनि शाहले स्मरण गराएका छन्। आफू पदमा नहुँदा नेताका तलब हटाउनुपर्छ, अघिपछि गाडी र सुरक्षाकर्मी राख्न हुँदैन भन्ने, आफू पदमा पुगेपछि अघिपछि सुरक्षाकर्मीको लाभा लस्कर घेरा लिएर हिँड्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। आफै सरकारमा बस्ने आफ्ना कार्यकर्ता लगाएर प्रतिपक्षी नेताका घर अगाडि र मिडियाका कार्यालय अगाडि पार्किङ गराउने र त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्नेलाई राजनीतिकरण भनिन्छ। कर्णालीका भिरमा अड्केका मानिसलाई उद्धार गर भन्दा डनगिरी देखाएको पनि उनले बताएका छन्। पछि संसदको रोस्टरमा उभिएर रोएको अभिनय र नाटक गर्ने प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। उनले कानुन सबैका लागि बराबर हुनुपर्ने भनेका छन्। ट्राफिक नियम उल्लङ्घनमा सर्वसाधारणलाई कारवाही हुन्छ भने सिट बेल्ट बिनै सवारी साधन हुइकाएर हिँड्ने प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि कारवाही हुनुपर्ने उनले जोडतोडले आवाज उठाएका छन्। संसदमा उनको आवाज बुलन्द रूपमा सुनिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले आफूहरू चाकडी वा चाप्लुसी गरेर नभई कठोर सङ्घर्ष र जेलनेल भोगेर राजनीतिमा आएकाले सङ्घर्ष कति बेला गर्ने भन्ने थाहा भएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा विशेष समय लिएर बोल्दै सांसद खगेन्द्र सुनारले आफूहरूलाई सङ्घर्ष र विरोध कति बेला गर्नुपर्छ भन्ने कुरा राम्रोसँग थाहा भएको बताए। काठमाडौँमा भएको दुःखद घटनामा ज्यान गुमाएका मुगुका 25 वर्षीय युवा गणेश नेपालीको प्रसङ्ग उठाउँदै सुनारले उक्त घटनालाई विभिन्न राजनीतिक र जातीय रङ दिन खोजिएको प्रति आपत्ति जनाएका छन्। आफूलाई खोज्दै हिँड्ने सडक र सदनका प्रतिपक्षी आवाजहरूतर्फ लक्षित गर्दै सांसद सुनुवारले आक्रोश व्यक्त गरेका हुन्। हामी कसैको हातखुट्टामा तेल घसेर आएका होइनौँ, सङ्घर्षको नेल लगाएर आएका हौँ। हामी जस्तो विद्रोहीलाई कति बेला विद्रोह गर्नुपर्छ, कति बेला विरोध गर्नुपर्छ र कति बेला सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा कसैले सिकाइरहनु पर्दैन। सुनुवारले देशमा दलित समुदायमाथि भइरहेका श्रृङ्खलाबद्ध हत्या र हिंसाका घटनाहरूको फेरिस्त संसदमा प्रस्तुत गरेका छन्। उनले रुकुमको सोती घटना, कालीकोटका मानवीर सार्की, मना सार्की, त्यसैगरी अङ्गिरा पासी, त्यसैगरी तपाईँको सङ्गीता परिवार, अजिज मिजार, सम्झना कामी, सेते दमाई, शिवशङ्कर दास, अस्मिता सार्की लगायत दर्जनौं दलित पीडितहरूको नाम स्मरण गराएका छन्। देशमा दलित हत्याको श्रृङ्खला अझै नरोकिएको भन्दै रोक्नलाई प्रयास गर्ने बताए। उनले अहिले सडकमा बालेन मुर्दाबाद भन्दै हिँड्ने कतिपय राजनीतिक अभियन्ता र दलहरूलाई प्रश्न पनि गर्न भ्याएका छन्। अहिले बालेनलाई मुर्दाबाद भन्ने कमरेडहरू विगतमा आफ्नै दलका नेता गृहमन्त्री हुँदा 6-6 जना दलितको हत्या हुँदा आफ्नो नेता विरुद्ध मुर्दाबाद भन्ने दम थियो, त्यति बेला आफ्ना बाको मुर्दाबाद भन्न सकेका थियो, सुनारले प्रश्न गर्दै भनेका छन्। देशका झन्डै 60 लाख दलितको प्रतिनिधित्व गर्दै आफूहरू संसदमा आएको भन्दै उनले दलित समुदायको मुद्दा र सङ्घर्षबाट कहिले पछाडि नहट्ने प्रतिबद्धता जनाएका छन्। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राप्रपा लगायतका सबै राजनीतिक दलका सांसदहरूलाई जातीय विभेद, उत्पीडन र हिंसा विरुद्ध एकजुट उभिन आग्रह समेत गरेका छन्। पछिल्लो समयमा खगेन्द्र सुनारको बुलन्द आवाजले संसदमा हंगामा नै मच्चिने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान सरकारले आफ्नो कार्यकालको 100 दिन पार गरिसकेको छ। यस अवधिमा सम्पादन गरिएका कामहरूको फेरिस्त सम्बन्धित मन्त्रालयहरूले सार्वजनिक गरिराखेका छन् भने सरकारले यो अवधिलाई उत्साहजनक रूपमा दावी गरेको छ। 2082 चैत्र 13 गते गठन भएको सरकारले असार 20 गते 100 दिने उपलब्धि सार्वजनिक गरेको थियो। तर परराष्ट्र मन्त्रालयको महत्त्वपूर्ण पाटो मानिने राजदूत नियुक्तिको प्रगतिका बारेमा भने यसमा केही उल्लेख गरिएको छैन। राजदूत नियुक्तिका लागि सरकारले जेठ 14 गते दरखास्त आह्वान विज्ञापन गरेको थियो। विज्ञापन खुला गरिएको 1.5 महिना भइसके पनि हालसम्म राजदूत नियुक्ति हुन सकिरहेको अवस्था छैन। सुशासन र पारदर्शिता कायम गर्ने भन्दै बाली नेतृत्वको सरकारले गत चैत्र 24 गते भारत, अस्ट्रेलिया, श्रीलङ्का, दक्षिण कोरिया, डेनमार्क र दक्षिण अफ्रिकाका लागि नियुक्ति 6 जना राजदूतलाई फिर्ता बोलाएको थियो। त्यसअघि 2082 असोज 29 गते निर्णय मार्फत सुशीला कार्की नेतृत्वको सरकारले चीन, जर्मनी, मलेसिया, इजरायल, कतार, रुस, साउदी अरेबिया, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका 11 जना राजदूतलाई फिर्ता बोलाइसकेको थियो। अर्थात् जेनजी आन्दोलन अघिको सरकारले राजनीतिक नियुक्ति मार्फत पठाएका सबै राजदूतलाई पछिल्ला सरकारहरूले फिर्ता बोलाइसकेका छन्। 17 जना राजदूत फिर्ता भएपछि ती राजदूतहरू कार्यवाहको भरमा चलिरहेका छन् र विगत 10 महिनादेखि खाली छन्। ती 17वटा देशमध्ये सरकारले डेनमार्क, ब्राजिल र दक्षिण अफ्रिकामा रहेका 3वटा नेपाली दूतावास खारेज गर्ने घोषणा समेत गरेको छ। बाँकी रहेका 14वटा दूतावास मध्ये अमेरिका, चीन, भारत, बेलायत, अस्ट्रेलिया, साउदी अरेबिया, दक्षिण कोरिया, मलेसिया, बहराइन, ओमन, इजरायल, बङ्गलादेश र अस्ट्रिया गरी 13 देशका लागि सरकारले विज्ञापन खुला गरेको थियो, जसमा 4000 भन्दा बढीले आवेदन दिएका छन्। प्राप्त आवेदनमध्ये सरकारले 2700 जनालाई सर्ट लिस्टमा राखेको छ। यही 2700 जनाबाट 13 जना राजदूत नियुक्ति गर्ने तयारी भइराखेको छ, जसका लागि प्रधानमन्त्री कार्यालयदेखि परराष्ट्र मन्त्रालयसम्मका अधिकारीहरू जुटेका छन्। तर यी 13 जना राजदूत नियुक्ति गर्न सरकारलाई निकै सकस परिराखेको छ। परराष्ट्र मन्त्रालयका सहसचिव एवं प्रवक्ता लोकबहादुर छेत्रीले प्राप्त आवेदनहरूमाथि प्रक्रियागत छलफल भइराखेको जानकारी दिए। राजदूतका लागि माग गरिएको संख्याभन्दा निकै बढी आवेदन परेका छन्, जसमध्येबाट उपयुक्त पात्र चयन गर्न गृहकार्य भइराखेको बताइएको छ। र 4000 आवेदनमा जम्मा जम्मी सरकारले 13 जना राजदूत नियुक्ति गर्ने हो। यसमा भने सरकारलाई ठूलो समस्या आउने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मिटर ब्याज पीडित र सरकार बीचको वार्तामा ठोस प्रगति नभए पनि तीनवटा आयोगका प्रतिवेदन सार्वजनिक गर्ने सहमति जुटेको छ। बाह्रको निजगढमा सम्पन्न दोस्रो चरणको वार्तामा गृहमन्त्री सुदन गुरुङले मिटर ब्याज समस्याको अध्ययनका लागि गठित तीनवटै आयोगका प्रतिवेदन तत्काल सार्वजनिक गर्न गृह मन्त्रालयलाई निर्देशन दिएका छन्। गृहमन्त्रीले सार्वजनिक गर्न निर्देशन दिएका प्रतिवेदनहरूमा गौरीबहादुर कार्की आयोग, तेजबहादुर कार्की आयोग र बाबुराम रेग्मी आयोगका प्रतिवेदन रहेका छन्। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको नेतृत्व गरिरहेकी अभियन्ता लक्ष्मी घिमिरेका अनुसार पीडितहरूले अगाडि सारेका 6 बुँदे मागबारे अहिले प्रधानमन्त्री कार्यालयमा उच्चस्तरीय छलफल भइराखेको छ। उक्त बैठकको निष्कर्ष आएपछि मात्रै सरकार र आन्दोलनरत पक्षबीच तेस्रो चरणको वार्ता बस्ने सहमति भएको छ। अभियन्ता घिमिरेले सरकारसँग लिखित सहमति नभएसम्म आन्दोलनका कार्यक्रम नरोकिने स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले आत्महत्या जस्ता घटना कुनै पनि कारणले मात्रै नभई लामो समयदेखिका आर्थिक, सामाजिक र न्यायसँग जोडिएका समस्याको परिणाम भएको बताएका छन्। उनले यस्ता घटनाले सरकारको गम्भीर ध्यानाकर्षण भएको बताए। प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री सुनिल लम्सालले भौतिक पूर्वाधार मन्त्रालयमा पनि भुक्तानी नपाएको, ठेकेदारबाट पीडा भएको, मजदुरले पारिश्रमिक नपाएको लगायतका गुनासो नियमित आउने गरेको बताए। उनले निर्माण व्यवसायी, आपूर्तिकर्ता र मजदुरहरू आर्थिक समस्यामा परेको उल्लेख गरेका छन्। उनले विगत केही वर्ष यता देखिएको आर्थिक समस्या र असन्तुलनको एउटा कारण सार्वजनिक खरिद प्रक्रियामा भएको अत्याधिक प्रतिस्पर्धा रहेको दावी गरे।
यो बिलिङका कारण निर्माण व्यवसायी, आपूर्तिकर्ता, मजदुर र समग्र बजार प्रभावित भएको उनको भनाइ छ। मन्त्री लम्सालले सरकारले खरिद ऐन संशोधन गरेर कम मूल्यमा ठेक्का हाल्ने प्रवृत्तिलाई नियन्त्रण गर्न एभरेज बिलिङ प्रणाली ल्याएको जानकारी गराएका छन्। उनका अनुसार अब 30% भन्दा बढी कम दरमा बोलपत्र हाल्ने प्रतिस्पर्धामा सहभागी हुन पाउने छैनन्। उनले नयाँ व्यवस्थाले बजारमा रकमको प्रभाव बढाउने, निर्माणको गुणस्तर सुधार गर्ने र मजदुर तथा व्यवसायको आम्दानी बढाउन सहयोग गर्ने दावी समेत गरेका छन्। सरकारले आगामी 3 वर्षमा पूर्वाधार क्षेत्रमा 1270 अर्ब रुपियाँ बजारमा पठाउने योजना बनाएको उनको भनाइ छ। मन्त्री लम्सालले सडक दुर्घटना नियन्त्रणका लागि ट्राफिक नियम कडाई गर्नुपर्ने बताए। उनले पछिल्लो 5 वर्षमा 1,25,564 वटा सडक दुर्घटनामा भएको र ती दुर्घटनामा 12,452 जनाको मृत्यु भएको तथ्याङ्क प्रस्तुत गरे। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा लगातार 3 महिनादेखि मासिक 2 खर्ब रुपियाँ भन्दा बढी रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा साउन जेठ कुल 21 खर्ब 20 अर्ब रुपियाँ रेमिटान्स भित्रिएको छ। जेठमा 2 खर्ब 3 अर्ब, वैशाखमा 2 खर्ब 57 अर्ब र चैत्रमा 2 खर्ब 9 अर्ब रुपियाँ रेमिटान्स प्राप्त भएको थियो। गत आर्थिक वर्षको सोही अवधिमा 15 खर्ब 41 अर्ब रुपियाँ रेमिटान्स आएको थियो। पछिल्ला करिब 2.5 वर्षदेखि मासिक 1 खर्ब रुपियाँ भन्दा बढी रेमिटान्स निरन्तर भित्रिँदै आएको राष्ट्र ब्याङ्कले जनाएको छ। समीक्षा अवधिमा 10 खर्ब 89 करोड रुपियाँ रेमिटान्स विदेशतर्फ पठाइएको छ, जुन गत वर्षको यही अवधिको 9 अर्ब 87 करोड रुपियाँ भन्दा बढी हो। त्यस्तै वैदेशिक रोजगारीमा जानेको संख्या 5.45% घटेको छ। 11 महिनामा नयाँ तथा पुराना श्रम स्वीकृति लिनेको संख्या 7,18,000 पुगेको छ, जबकि गत वर्ष यही अवधिमा 7,60,000 जनाले श्रम स्वीकृति लिएका थिए। इरान इजरायल द्वन्द्वका कारण केही समय वैदेशिक रोजगारीमा प्रभावित भएकाले श्रम स्वीकृति लिनेको संख्या घटेको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घीय संसदको सार्वजनिक लेखा समितिमा ई पासपोर्ट छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र सम्भावित भ्रष्टाचारबारे सांसदहरूले सरकारसँग जवाफ माग गरेका छन्। एमाले सांसद यज्ञबहादुर बोगटीले कम मूल्य पर्याप्त प्रस्ताव गर्ने कम्पनीलाई पाखा लगाएर महँगो ठेक्का दिँदा राज्यलाई 20-25 करोड रुपियाँ नोक्सानी भएको भन्दै सम्बन्धित सबै कागजात समितिमा पेश गर्न र छानबिन समितिको माग गरेका छन्। राजसभा सांसद विक्रम थापाले ठेक्का प्रक्रियामा पारदर्शिता र जवाबदेहिताको आवश्यकता औलाउँदै भविष्यमा यस्ता विवाद रोक्न डिजिटल निगरानी प्रणाली लागू गर्न सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद जनकराज गिरीले भेरिएसन मार्फत प्रति राहदानी लागत $8बाट $10.13 पुगेको विषयमा सरकारसँग स्पष्टीकरण माग गरे भने जिल्लामा राहदानी सेवा प्रभावकारी नहुँदा नागरिकले अतिरिक्त आर्थिक भार बेहोर्नु परेको उनको गुनासो छ। यता राजसभाका केही सांसदले राहदानी सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले संसदीय समितिमा विस्तृत छलफल नगर्नुपर्ने धारणा समेत राखेका छन्। परराष्ट्र सचिव अमृत बहादुर राईले राहदानी वितरण नियमित भएको बताए पनि सांसदहरूले अधिकांश जिल्लामा सेवा अझै प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्। पासपोर्ट काण्डमा यतिखेर सरकारकै मातहतका मन्त्रीहरू मिसिएको आरोप समेत लाग्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन शाहले श्री 8 को संज्ञा दिएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले सरकारले प्रश्न वर्जित गरेको भन्दै आपत्ति जनाएका हुन्। सरकारले श्री 8 बालेन शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिराखेको छ। उनले भने देशमा रहेको संविधान र कानुन परिधिभित्र रहेर उत्पन्न हुने प्रश्न भन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी दिएको छ। उनले सरकारले आफूले चाहेको जति मात्रै बोल भनेको टिप्पणी गरे। यो सरकार पनि भन्दैछ त त्यति मात्रै बोल जे म सुन्न चाहन्छु, त त्यति मात्रै हेर जाति म देखाउन चाहन्छु, त त्यति मात्रै सुन जे म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन उनले आरोप लगाउँदै भने उनले 2182 सिटको प्रचण्ड बहुमत नागरिकको मुख थुन्ने ठेक्का नभएको बताएका छन्। उनले गणेश नेपालीको मृत्यु र सुकुम्बासी बस्तीबारे प्रश्न उठाउँदा मिडिया हाउस र काङ्ग्रेस सभापति गगन थापाको घर अगाडि गाडी तेर्साएको आरोप समेत लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। जनकपुरबाट सुरु भएको मिटर ब्याज विरुद्धको पैदल यात्रा मार्चको छैटौं दिन बाराको निजगढमा नेपाल सरकारका गृहमन्त्री र आन्दोलनरत पक्षबीच पहिलो चरणको वार्ता सम्पन्न भएको छ। निजगढ स्थित उद्योग वाणिज्य संघको हलमा भएको वार्तामा मिटर ब्याज पीडितहरूले।